August 1st, 2024, we made a plan to go to Mohini Jharna and then we head out for our destination. First, fueled up our bikes and then we started climbing the Chandragiri Hill.
First पहिरोको सिन हामीले आज देख्यौँ। हावा के झोके आज। ओए, ओए, ओए। जुत्ता मैला। अहिले चाहिँ हामी चाहिँ माथि ठ्याक्क त्यो यता चन्द्रगिरीको चितलाङ जाने बाटोमा छु। अनि यो चाहिँ फर्स्ट हाम्रो पहिरो गएको सिन हो। अनि दुईजना चाहिँ पछाडि रोक्यो र पछाडि आइरहेको थियो। उनीहरू चाहिँ ठ्याक्क डोजर ब्याक गर्ने बित्तिकै रोक्यो कि, एक्सकाभेटर ब्याक गर्ने बित्तिकै। अनि ओर्ल्याएको थियो अघि, त्यहाँ चाहिँ धेरै चिप्लो भएर अब बाइक चढौँ अनि त्यसपछि माथि जाउँ। अहिले चाहिँ पुरै अफरोड छ। अनि अघि तलसम्म चाहिँ राम्रो थियो, दुईजना ठ्याक्क आइपुग्यो, तर अब डोजरले बाटो दिँदैन नि त। केटाहरू आउँदै गर्छ, हामी जाँदै गरौँ न।
This road is so scary. It freaks me every time when I look down from the side.
Finally, हामी अब टपमा आइसक्यौँ।
After a long terrifying climb, we finally reached the top and started descending towards the village called Chitlang village.
हामी चाहिँ लगभग 10 होइन, 5-6 मिनट अगाडिदेखि चाहिँ ओह्रालो झरेको झरेछ। ओह्रालो पनि ठाडोवाला ओह्रालो छ। बाइक त स्टार्टै गर्नु परेन। इलेक्ट्रिक कार कस्तो आनन्दले जान्छ कि। सासै नलिकन हिँड्छ नि मान्छे। ल, अब सिधै तल अलिक राम्रो बाटोमा जाउँ यार।
It's official that air is fresh and the breathing has become more easier than in hustling city of Kathmandu. After a long way of descending towards the valley, we reached the village called Chitlang village, which was lying down the mountain valley. It's so beautiful that it always grabs my attention when I'm traveling through this road.
आज बेलुका गएर त।
After Kulekhani Dam, the road was completely off-road and quite tough. And in few places there were small landslide and also a small river crossing, which was quite fun, where everyone was enjoying watching the friends crossing the river on their bikes.
अहिले चाहिँ हामी चाहिँ ठ्याक्क कुलेखानीको यता पुग्यौँ। ड्याम छ पछाडि देखेको ड्याम। कस्तो बवाल छ, कत्रो लामो रहेछ यार यो ड्याम त, मैले सोचेको पनि थिएन यत्रो लामो छ भनेर। त्यसले खतरा लग्यो त।
कति चिप्लो यार यो त, मा चिप्लो है। जहाँ टेके पनि चिप्लो छ क्या यो त। अब पानी पनि पर्न थाल्यो, हामी अझै पुगेको छैन हाम्रो डेस्टिनेसन। हेर पानी यस्तो जोडले परिरहेको थियो उता चाहिँ, हामीलाई नि अलि खुट्टाले हानिरहेको छ। केटाहरू दुईजना उतै यता बाइकमा छ।
हिँड्दै जाने हो यहाँबाट? यहाँबाट हिँड्दै हो?
माथि पार्किङको पैसा पर्ने, टिकट काट्ने पैसा छ नि।
मसँग त छैन गाइस।
छैन है। अहिले चाहिँ माथि गइरहेको छु। आम्मामा हेर न यता पानी त डह्रै परिरहेछ। अब चाहिँ क्याप पनि खोल्नु पऱ्यो, ज्याकेट पनि खोल्नु पऱ्यो। कपाल त डल्लो डल्लो परेछ। अब माथितिर जाउँ। यहाँ चाहिँ टिकट नि काट्नु पर्दो रहेछ, हामीलाई केही थाहा थिएन होइन। झर्ना चाहिँ यता छ, अनि अब गइरहेको छु।
भाइ माथि आउन।
मोहिनी झर्ना
कस्तो लाग्यो तपाईँलाई मोहिनी झर्ना दाजु?
Best bro, best, very best.
best त? ल ठिक छ। हजुरलाई कस्तो लाग्यो?
मोहिनीले मोहनी लगायो मलाई, यहाँबाट फर्किने मन छैन।
ओहो मन छैन है हजुरलाई। ल हजुरको शुभ यात्रा धन्य होस्, रमाइलो मान्नुहोस्। ल सोध्ने भनेको केटीलाई मात्रै हो क्या गाइस। यही हो मोहिनी झर्ना। कसैलाई आउन मन छ भनेदेखि काठमाडौँबाट जस्ट
2 आवर्स
2 आवर्स ओन्ली, 2 घन्टा।
2 घन्टामा आइपुग्यो र हामी छैन।
2 घन्टा लाग्दैन आयो भने
हामी 2 घन्टा, 2 घन्टा, हामीलाई 2 घन्टा लाग्यो होइन। तर के चाहिँ भयो भन्दाखेरि हामी बाटोमा अलिकति अल्मलियौँ र बस्दै आइयो, थके पनि त्यति साह्रो लागेको छैन।
बस्दै आइयो।
तपाईँहरू आउनुहुन्छ भने जम्मा 32 किलोमिटर है काठमाडौँदेखिबाट मोहिनी झर्ना भनेको यही हो।
अनि 25 रुपियाँ बोकेर आउने।
अनि 25 रुपियाँ टिकट लाग्छ, तर के को टिकट लिएको त्यो कुरो जानकारी हामीलाई भएन। कसैलाई के थाहा छ भनेदेखिबाट चाहिँ हामीलाई मेन्सन गरिदिनु होला है।
अहिले चाहिँ हामी चाहिँ ठ्याक्क मोहिनी झर्नामा छु। केटाहरू चाहिँ यता पौडी खेलिरहेछ, बबेन अरू केटाहरू यता छ कि यता देखिरह होला। यहाँ चाहिँ झर्ना छ। कुनामा जान, कुनामा। ल कति गहिरो छ यता हेर त, गहिरो छ। ल म पनि खेल्छु ल।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away.
हामीले चाहिँ स्विमिङ पनि गरेँ। यस्तो जाडो भइरहेको थियो अघिसम्म होइन, अब प्याक गरिसक्यौँ। मेरो चस्मा कता लाग्यो, चस्मा अहिले लगाइरहेको छ। अब जानुपर्छ। मोबाइलमा चार्ज पनि सक्यो यार, चार्ज पनि धेरै थिएन आउँदाखेरि, बिहान चार्ज गर्नै भुलेको थिएँ कि मैले। अनि हामी आउन पनि 12 साढे 12तिर आएको थियौँ, त्यही भएर अलिकति सबै यता न उति भयो क्या। जुत्ता खुट्टाले चाहिँ मेरो घाउ खुट्टामा चाहिँ घाउ भयो, डाइभ हानेको होइन, यो गहिरो होला भन्दै गहिरो छैन रहेछ। दाइ भनेर यता आउँदाखेरि चाहिँ ठ्याक्क त्यहाँ छ क्या। जुत्ता पनि कति ठाउँमा फुकाल्ने हो यार। झर्ना चाहिँ त्यही हो, पौडी खेलेँ होइन, एकछिन पौडी खेलेँ अनि दामी छ, तर कानमा पानी छिर्यो क्या अरूभन्दा नि, त्यही भएर अलिकति प्रब्लम भयो। अनि भित्रमा यो चाहिँ भित्र चिसै छ, इनर्जी नै सक्यो यार अब त पौडी खेलेर।
टाइम सकिन्छ। टट्ट ग्रुपमा खिच्नुपर्छ।
कहाँ खिच्नु?
अस्तिको जस्तो के यहाँनिर टिकट काट्नुपर्ने क्या। होइन कि यत्तिकै ठिक भयो नि, त्यो जाडो हुन्छ नि त त्यो।
आइज न, यहाँबाट एउटा ग्रुप फोटो हान्न पायो भने।
अहिले चाहिँ हामी चाहिँ उता मोहिनी झर्नाबाट फर्किरहेको छु। अलिअलि पानी पर्ला जस्तो भइरहेछ, भोक पनि लागिरहेछ। कस्तो भयो भन्दा मैले अर्को ब्याट्री हाल्दै थिएँ, त्यो ब्याट्रीले चाहिँ भिडियो नै गर्न दिएन। अब यो ब्याट्रीले एकछिन गर्छु अनि त्यसपछि चाहिँ मेबी होटेलतिर गएर चार्ज सार्ज गर्नुपर्छ होला।